साउथ एसियन फुटबल फेडरेसन साफद्वारा आयोजित 2025 साफ U-17 महिला च्याम्पियनसिपको सातौं संस्करण भुटानमा 20 अगस्तदेखि 31 अगस्तसम्म आयोजना हुने भएको छ। यो प्रतियोगिता दक्षिण एसियाली महिला U-17 राष्ट्रिय फुटबल टोलीहरूको लागि आयोजना गरिने अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हो। यो प्रतियोगितामा नेपाल महिला U-17 टोलीले पनि प्रतिस्पर्धा गर्दैछ। तसर्थ हामी आजको भिडियोमा भुटानमा आयोजना हुने साफ U-17 महिला च्याम्पियनसिप 2025 तथा यस प्रतियोगिताका लागि नेपालले घोषणा गरेको 23 सदस्यीय टोलीको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै तपाईँको लाइक, कमेन्ट र सेयरले हामीलाई अझ उपयोगी भिडियो निर्माणमा सहयोग पुग्नेछ। यसपटकको प्रतियोगितामा कुल 4 देशका टोलीहरू सहभागी हुनेछन्। सहभागी राष्ट्रहरूमा डिफेन्डिङ च्याम्पियन बङ्गलादेश, आयोजक भुटान, पूर्व विजेता भारत र नेपाल रहेका छन्। यी चारै टोलीहरू यसअघि पनि प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिसकेका टोलीहरू हुन्। बङ्गलादेशले यस प्रतियोगितामा सातौं पटक खेल्दैछ। यसअघि सन् 2017 र 2024मा उपाधि जितिसकेको छ। सन् 2024को अन्तिम संस्करणमा बङ्गलादेशले भारतलाई रोमाञ्चक पेनाल्टी सुटआउटमा पराजित गर्दै उपाधि हात पारेको थियो। भारतले यसअघिका 2018 र 2019 संस्करणमा उपाधि जितेको अनुभव छ भने यसपटक छैटौं सहभागिता जनाउँदैछ। आयोजक भुटानले पनि सातौं पटक भाग लिँदै 2018मा तेस्रो स्थान हासिल गरेको थियो। नेपालले 2022मा साफ U-15 महिला च्याम्पियनसिप जितेको छ र यसपटक सातौं सहभागिताका साथ पुनः उपाधि जित्ने लक्ष्य राखेको छ। साफ U-17 महिला च्याम्पियनसिपका सम्पूर्ण खेलहरू भुटानको राजधानी थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा हुनेछन्। करिब 25,000 दर्शक क्षमताको यो रङ्गशाला भुटानको प्रमुख खेल स्थलमध्ये एक हो र यसअघि पनि थुप्रै अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरूको सफल आयोजना गरिसकेको छ। यसभन्दा अगाडिको U-20 woman championship पनि भुटानको यसै रङ्गशालामा आयोजना भएको थियो। गत संस्करण अर्थात् 2024मा बङ्गलादेशले भारतसँगको फाइनलमा 1-1को बराबरी भएको पेनाल्टी सुटआउटमा 3-2को जित हात पार्दै उपाधि जितेको थियो। यसपटक पनि उनीहरू आफ्नो शीर्ष स्थान कायम राख्न आतुर हुनेछन् भने बाँकी टोलीहरूले उपाधि चुनौती दिन पूरा तयारी गर्नेछन्। साफ U-17 महिला च्याम्पियनसिप दक्षिण एसियाली महिला फुटबलको विकास, प्रतिभा पहिचान र युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा अनुभव दिलाउन महत्त्वपूर्ण मानिन्छ। यस प्रतियोगिताबाट धेरै खेलाडीहरू पछि आफ्नो देशको वरिष्ठ महिला टोलीमा स्थान बनाउन सफल भएका छन्। नेपालले उमेर समूहको महिला फुटबलमा पछिल्ला वर्षमा उल्लेखनीय सुधार गरेको छ। 2022मा साफ U-15 महिला च्याम्पियनसिपको उपाधि जितेपछि युवा खेलाडीहरू वरिष्ठ टोलीमा समेत प्रवेश गर्न सफल भएका थिए। यसपटकको टोलीमा पनि भविष्यका राष्ट्रिय स्टार बन्ने क्षमता भएका खेलाडीहरू अटाएका छन्। नेपालको राष्ट्रिय U-17 महिला फुटबल टोलीको अन्तिम सूची सार्वजनिक भइसकेको छ। यस प्रतियोगिताका लागि मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले आफ्नो टोली घोषणा गरेका हुन्। हेटौँडामा सम्पन्न चयन प्रक्रियापछि छनौट भएका 23 खेलाडीहरूको नामसहितको अन्तिम सूचीमा गोलकिपर, डिफेन्डर, मिडफिल्डर र फरवार्ड पोजिसनका प्रतिभाशाली खेलाडीहरू समावेश छन्। यो टोलीले दक्षिण एसियाली स्तरको प्रतिष्ठित प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै उपाधि जित्ने लक्ष्य राखेको छ। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठको नेतृत्वमा घोषणा भएको अन्तिम टोलीमा गोलकिपर झरना डुम्राकोटी, लक्ष्मी ओली र गङ्गा गुरुङ रहेका छन्। त्यस्तै डिफेन्डरहरूमा दीक्षा रायमाझी, सम्झना चन्द, अलिजा कुमारी विके, ग्याङसु डोल्मलो, पूर्णिया तादी, अनु माझी, मिनमाया श्रेष्ठ र अन्सु विके रहेका छन्। त्यसैगरी मिडफिल्डरमा डिकी स्याङ्बो तामाङ, कृतिशा तामाङ, रबिना विके, सहारा लिम्बू, बबिता कार्की, भूमिका उपाध्याय, आशिका कार्की र सृजना भडुवाल रहेका छन्। त्यस्तै फरवार्डमा अमिता मगर, यामकुमारी विके, अनिता राणा मगर र दीक्षा रणपाल चयन भएका छन्। यो टोलीमा देशका विभिन्न भागबाट आएका युवा प्रतिभाहरू छन्, जसले घरेलु प्रतियोगिता र प्रशिक्षण शिविरमा उत्कृष्ट प्रदर्शन गरेका थिए। गोलकिपर झरना डुम्राकोटी र लक्ष्मी ओलीले पछिल्ला खेलहरूमा उत्कृष्ट बचाउ क्षमता देखाइसकेका छन् भने डिफेन्डर दीक्षा रायमाझी र सम्झना चन्दले रक्षा पङ्क्तिमा मजबुत र नियन्त्रित राख्ने अपेक्षा गरिएको छ। मिडफिल्डमा डिकी स्याङ्बो तामाङ र कृतिशा तामाङको संयोजन बल वितरण र खेलको गति नियन्त्रणमा महत्त्वपूर्ण हुनेछ। आक्रमणमा अस्मिता मगर र अनिता राणा मगरले गोलका अवसरहरू सिर्जना गर्ने जिम्मेवारी लिन सक्नेछन्। नेपालको U-17 टोलीले यसपटकको साफ प्रतियोगितालाई केवल अनुभव सङ्कलनको आधार मात्र नभई उपाधि जित्ने लक्ष्यका रूपमा लिएको छ। खेलाडीहरूको फिटनेस, एक आपसमा तालमेल र प्रतिस्पर्धी मानसिकताले यो लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालका फुटबल समर्थकहरूले यस टोलीबाट उच्च अपेक्षा राखिरहेका छन्। विशेष गरी पछिल्लो समय महिला फुटबलमा आएको सुधार, टोलीको एकता र नयाँ पुस्ताको साहसिक प्रदर्शनका कारण समर्थकहरू आशावादी बनेका छन्। भुटानमा हुने खेलहरूमा नेपाली समर्थकको प्रत्यक्ष उपस्थिति कम भए पनि देशभित्र टेलिभिजन र अनलाइन माध्यमबाट ठूलो सङ्ख्यामा दर्शकहरूले खेल हेर्नेछन्। यसले खेलाडीको मनोबलमा ऊर्जा थप्ने अपेक्षा गरिएको छ। तपाईलाई के लाग्छ, के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै साफ च्याम्पियनसिपको उपाधि हात पार्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदसँग सम्बन्धित नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।